आज दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यकारिणी कमिटिको एक महत्त्वपूर्ण बैठक सम्पन्न गरेको छ। बैठक पश्चात गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले पत्रकार समूहलाई यसरी बताएका छन्।
जीएनएलएफ पार्टीको स्टियरिङ कमिटी एउटा मिटिङ हाम्रो पार्टीको केन्द्रीय अध्यक्षको अध्यक्षतामा सम्पन्न भयो र हामी यो मिटिङ चाहिँ विशेष आजको विषयवस्तु नै थियो सीएए, एनपीआर र एनआरसी। यो जुन ग्याजेट नोटिफिकेसन निक्लेको छ सीएए अनि एनपीआर, यसमा कतिवटा विषयवस्तु हामीले बुझ्यौँ कि हामी गोर्खा जातिमाथि यो अन्याय र अत्याचार हुन्छ यो सीएए, एनपीआर र एनआरसीले गर्दाखेरि। किनभनेदेखि एउटा मिनिस्ट्री अफ होम एफेयर्सको एनुअल रिपोर्टको आधारमा यो च्याप्टर 15 क्लज 4 मा के स्पष्ट गरेको छ भने, NPR is the first step towards creation of National Register of Indian Citizen भनेपछि एनपीआर चाहिँ एनआरसीको फर्स्ट स्टेप हो। यो नोटिफिकेसन निक्लिसकेको छ। त्यसो भए जुन एनपीआर आउँदैछ, एनपीआरमा सोध्ने विषयवस्तुहरू चाहिँ के छ भने यो 21 वटा पोइन्ट्स त्यसमा सोध्नु, यो भारतको नागरिक के के आधारमा हुनु पाउँछ र सक्छ त्यो सोध्ने 21 वटा पोइन्ट भारत सरकारले ठिक गरेको छ। त्यो पोइन्टहरूमध्ये सबसे कन्फ्युजन पोइन्ट चाहिँ कहाँ छ भने, एक, जब एकजना साधारण कर्मचारी कुनै गोर्खाको घरमा गएर यो सोध्छ कि तपाईँको बाबुआमाको जन्मेको तारिक, बर्थ अफ प्लेस अनि डेट अफ बर्थ कागज दिनुहोस्। अरू के के सोध्छ भनेदेखि तपाईँकोमा ड्राइभिङ लाइसेन्स छ कि छैन, तपाईँकोमा आधार कार्ड छ कि छैन, तपाईँकोमा फोन नम्बर, एजुकेसन क्वालिफिकेसन, यो जम्मै विषयवस्तुहरू चाहिँ तपाईँहरूलाई 21 वटा पोइन्टमा तपाईँहरूलाई सोध्छ। किनभने त्यो एनपीआर नै एनआरसीको फर्स्ट स्टेप हो भन्दैछ च्याप्टर 15 क्लज 4 मा। यो एनुअल रिपोर्टको आधारमा भनेको मैले होम एफेयर्सको। र त्यसले गर्दा हाम्रो गोर्खा जाति मध्येमा कतिजनाकोमा डेट अफ बर्थ अनि बर्थ अफ प्लेसको कागज होला। त्यसले गर्दा कतै कतै गएर एनआरसीले हाम्रो गोर्खा जातिमाथि एउटा आतङ्कित गर्ने प्रयास गर्दैछ। यो हामी जीएनएलएफ पार्टीले हामीले मिटिङमा आज चिनापना गऱ्यौँ। आतङ्कित हुँदैछौँ हामी। एउटा साधारण कर्मचारी आएर सोध्दैछ, उसलाई डकुमेन्ट्स माग्दैछ, उसको बाबुआमाको जन्मेको तारिक अनि बर्थ अफ प्लेस। यो सोद्धाखेरि हाम्रो धेरै मान्छेकोमा, गोर्खा जातिको धेरैकोमा फेरि एउटा हेल्थ सर्वे भएको थियो तपाईँको, फ्यामिली हेल्थ सर्वे 2015 मा गभर्नमेन्ट अफ इन्डियाको के भएको थियो भने त्यसमा उनीहरूले आफ्नो सर्वेमा भनेको छ, फ्यामिली हेल्थ सर्वेमा 2015 मा जुन भएको थियो त्यो सर्वेमा स्पष्ट लेखिदिएको छ 28% मान्छेकोमा डेट अफ बर्थको कागज छैन, जन्मेको तारिकको सर्टिफिकेट छैन। त्यसको आधारमा हो भने त्यसो भारतको नागरिकता प्रमाण गर्नु हो भने कि हामीलाई पहिला डेट अफ बर्थको जरुरत पर्यो। र हाम्रो पहाडमा अथवा गोर्खाहरू मध्येमा कतिजनाको डेट अफ बर्थको कागज छ, यो प्रश्न चिन्ह छ। त्यसो भए हामी एनआरसीको हामीलाई यसको इम्प्याक्ट गोर्खा जातिमाथि चाहिँ पर्छ। त्यसै कारणले हामीले एउटा यसलाई जम्मै यो गोर्खा जातिलाई जम्मै कन्फ्युजनमा राख्नु हो भने उहाँले जुन सीएए बनाएको छ, होम मिनिस्टरले आफ्नो वक्तव्यमा पनि भनिसकेको छ, जुन 12 डिसम्बर 2019 मा जुन सीएए बन्यो, सिटिजन एमेन्डमेन्ट एक्ट बन्यो, त्यो एक्टमा स्पष्ट होम मिनिस्टरले एक्ट नै बनाएको छ कि nothing in this section shall apply to tribal area of Assam, Meghalaya, Mizoram or Tripura as included in the Sixth Schedule to the Constitution and the area covered under the Inner Line notified under the Bengal Eastern Frontier Regulation 1873. 1873 British टाइममा नै एउटा इनर लाइन पर्मिट सुरु भएको थियो। त्यो आधारमा होम मिनिस्टरले दुइटै संसदमा, राज्यसभा अनि लोकसभामा एकपल्ट होइन, चार पाँचपल्ट आफ्नो मेन्सन गरिसकेको छ, जहाँनिर सिक्स रुल एरिया छ त्यहाँनिर एनआरसी लागू हुँदैन। हामी चाहन्छौँ, जीएनएलएफ पार्टी चाहन्छ कि पहिला एनआरसीलाई रोक्नु हो भने पहाडमा या गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने सिक्स रुल इमिडिएट लागू गर्नुपर्छ। यो हाम्रो वक्तव्य होइन, गृह मन्त्रालयको वक्तव्य हो। गृहमन्त्रीले बार बार भन्दैछ, अरू जग्गा पनि विभिन्न तपाईँले प्रेस कन्फरेन्स पनि हेर्नुभयो, त्यहाँनिर पनि स्पष्ट रूपमा भनिदिइसकेको छ, गोर्खा जहाँनिर सिक्स रुल लागू छ जहाँनिर त्यहाँनिर एनआरसी लागू हुँदैन। भनेदेखि गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने झट्टभन्दा झट्ट यो गोर्खा जातिलाई प्रोटेक्ट गरेर सिक्स रुलले प्रोटेक्ट गरेर राख्नुपर्छ। त्यसलाई नै हाम्रो डिमान्ड भारत सरकारसँग छ। अनि यहाँको जितेको एमपी अथवा एमएलए विधायक छ, उहाँहरूलाई हाम्रो रिक्वेस्ट अनुरोध गर्छौँ कि तपाईँहरूले आफ्नो गृहमन्त्रीमा गएर यो कुराहरू उठाइदिएर झट्टभन्दा झट्ट गोर्खा जातिलाई प्रोटेक्ट गर्नु हो भने, एनआरसीबाट प्रोटेक्ट गर्नु हो भने सिक्स रुल लागू गर्नुपर्छ गोर्खा जातिमाथि।